राष्ट्रपति पौडेल समक्ष चार देशका राजदूतद्वारा ओहदाको प्रमाणपत्र पेश। नयाँ र युग क्रान्तिकारी कामको योजना ल्याउन मन्त्रीहरूलाई प्रधानमन्त्रीको निर्देशन। राजेन्द्र महतोको अधुरा क्रान्ति। के के हुन् त यसमा सम्पूर्ण जानकारी। धितोपत्र ब्रोकरले दिपेन्द्र अग्रवाल समूहलाई सेयर किन्ने लिमिट नदिने। रविको मुद्दामा सुनुवाई सकिएन, अर्को पेशी बिहिबार। कारागार व्यवस्थापन विभागका महानिर्देशक फेरिए। शिक्षाविद् नमिलेका विषय थाती राखेर प्रतिवेदन लेख्ने काम सकियो। नेपालमा दर्ता हुने पानी जाँचमा राष्ट्रिय झण्डा अनिवार्य राख्नुपर्ने। भारत ताल निर्माणमा दोषी ठहर गर्दै बागमतीका मेयर थापालाई 8 वर्ष कैद र 10 करोड जरिवाना। 3 दिनपछि बढ्यो सेयर बजार, कारोबारमा सुधार। कृषि मन्त्री भन्छन् कोलकातामा मल रोकिँदा नेपालमा अभाव रहेको छ भन्दै यस्तो बताए। 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपतिले लिए शपथ। पूर्व कडेल र पूर्व डीआईजी रासपामा प्रवेश। मधेस प्रहरीको भवन उद्घाटन गर्न प्रधानमन्त्री ओली। अन्नपूर्ण न्युरल हस्पिटल र प्रभु बैङ्कबीच विशेष छुट सम्झौता। नयाँ र युग क्रान्तिकारी कामको योजना ल्याउन प्रधानमन्त्रीको निर्देशन। चक्रे मिलन विरुद्ध ज्यान मार्ने उद्योगको अभियोग पत्र दर्ता। गण्डकी सरकारको टुटी खारेज भएका निर्देशन लय र केन्द्र नै कर्मचारी सरुवाको आधा भन्दै यस्तो बताए। बेजिङ पुगे नारायण काजी सेरेस, किन पुगे त यसमा सम्पूर्ण जानकारी। दर्शकबिन, गृहमन्त्रीको सचिवालयले भन्यो न्यायालय प्रभावित गरियो भन्ने आरोप भ्रामक रहेको छ भन्दै बताए। पोखरामा रवि लामिछानेको मुद्दामा सुनुवाई सकिएन, अर्को पेशी भदौ 5 गते। नागरिकलाई नियन्त्रण गर्ने भन्दा सचेत बनाउनु पर्ने महामन्त्री गगन थापाको भनाई। चक्रे मिलनलाई 10 वर्ष कैद माग गर्दै भक्तपुर अदालतमा मुद्दा दर्ता, शुक्रबार थुन्सेको आदेश। रविको मुद्दामा सुनुवाई सकिएन, अर्को पेशी कहिले, यसमा सम्पूर्ण जानकारी। रासपाले 1000 बढीले सदस्यता लिइरहेका छन् मनिष झाको भनाई। दुनियाँले प्रशंसा गर्ने सङ्घीयता बनाउने लक्ष्य छ अशोक राईको भनाई। व्यवस्थापन परीक्षणको कार्यान्वयनलाई प्रभावकारी बनाउन मन्त्री नेउपानेको निर्देशन। अर्थबारे ऋण तिर्दैमा सकिन्छ निगमको अरबौं आम्दानी, अघिल्लो सरकारकै कामले के गर्यो त यसमा सम्पूर्ण जानकारी। प्रधानमन्त्री धरातल छोडेर हावादारी गफमा जानुभएको छ प्रचण्डको भनाई। प्रधान न्यायाधीश राउत र न्यायाधीश सपना बीच मनमुटाव बस्न सकेन संवैधानिक इजलास। रासपाले लेखकको न्यायालयमाथि हस्तक्षेप गर्न खोजेको गम्भीर आरोप। तामाकोशी किनारमा सतर्कता अपनाउन आग्रह, जिल्ला प्रशासनको यस्तो आग्रह। दर्शकबिन, यस्तै समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमा रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै लागौँ आजको पहिलो र विशेष खबरतर्फ। दर्शकबिन, राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपालका लागि विभिन्न मुलुकका नवनियुक्त राजदूतहरूले ओहदाको प्रमाणपत्र पेश गरेका छन्। राष्ट्रपति भवनमा आज आयोजित छुट्टा छुट्टै विशेष समारोहमा उनीहरूले आफ्नो आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेको राष्ट्रपतिको कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेल समक्ष नेपालका लागि जर्मनीका लागि आवासीय राजदूत उडो युगेन, फिनल्यान्डका आवासीय राजदूत जुहानी र फासोका गैर आवासीय सोम र कम्बोडियाको गैर आवासीय राजदूत राथ मेनीले आफ्नो आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेका छन्। समारोहमा नेपाल सरकारका उच्च पद अधिकारीको उपस्थिति रहेको थियो। नवनियुक्त राजदूतहरूलाई काठमाडौँ स्थित होटेल राष्ट्रपति भवन समक्ष बङ्गीमा सवार गरिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्।
दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ र यो क्रान्तिलाई गेम चेन्जर काम गर्न सबै मन्त्री र सचिवहरूलाई निर्देशन गरेका छन्। सिंहदरबारमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षा तथा कार्य सम्पादन सम्झौता आदान प्रदान कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्पादक बढाउने र गरिबीको कामबाट मुलुकलाई बाहिर ल्याउने गरी तीव्रताका साथ गर्नुपर्ने जोड दिँदै आइरहेका छन्। आगामी मङ्सिरभित्र दैलेखको मिथेन ग्यासको परीक्षण उत्पादन गराउन, चीनमा निर्यात गर्ने गरी सबै किसानलाई व्यावसायिक भैँसी पालन गराउन, खेतीमा अभियान सञ्चालन गर्न, सामाजिक सञ्जाललाई कानुनी दायरामा ल्याउन, ज्येष्ठ नागरिक संवाद भवनहरू बनाउन, दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता समयमा आयोजना गर्न, किर्तिपुर क्रिकेट रङ्गशाला छिटो निर्माण सक्न, भक्तपुरमा ठूलो रङ्गशाला निर्माणको तयारी गर्न सम्बन्धित मन्त्रीहरूलाई ध्यानाकर्षण गराएका छन्। उनले अन्तरिक्षमा नेपालको आफ्नै अर्बिटबाट उपयोग गर्न आफ्नै रेल र सेक्युरिटी पेसर सञ्चालनमा ल्याउन आग्रह गर्दै रेलवे विस्तार गर्न सुनकोशी मरिन भेरी बम्बई तथा काठमाडौँ तराई मधेस द्रुत मार्ग जस्ता आयोजनाको काम छिटो सक्न योग आरोगको अभियान सञ्चालन गर्न र मापदण्डका आधारमा कर्मचारीको सरुवा गर्न पनि मन्त्रीहरूलाई आग्रह गरेका छन्। मेरा यी कुराहरू प्रतिनिधिमूलकमा मात्रै हुन् एवं रितले सबै मन्त्रीहरू आफ्नो मन्त्रालयमा के नयाँ र परिवर्तनकारी काम गर्न सकिन्छ योजना बनाउनुहोस्। उनले भने, भदौको अन्तिमतिर फेरि बसेर त्यस्ता काम निर्धारण गरेर अगाडि बढौँ। मौलिक ढङ्गले हामी अघि बढ्नुपर्छ, साँच्चै हुने खालका काम गरौँ, प्रधानमन्त्री ओलीले बताएका छन्। कार्यक्रममा चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका विषयमा प्रधानमन्त्री र मन्त्रीहरूबीच कार्य सम्पादन सम्झौता भएको थियो। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न थालिएका पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका कार्यहरू तोकिएको समयमा सम्पन्न गर्न कार्य सम्पादन सम्झौताको अभ्यास प्रधानमन्त्री ओलीको विगतको कार्यकालमा आरम्भ गरिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री रवि लामिछानेलाई धरौटीमा दर्शकबिन छान्ने आदेश विरुद्ध परेको निवेदनमाथि उच्च अदालत पोखरामा सुनुवाई नसकिएपछि अर्को दिनका लागि पेशी तोकिएको छ। मुख्य न्यायाधीश डाक्टर रत्न बहादुर बागचन्द र न्यायाधीश दिपेन्द्र अधिकारीले इजलासमा भएको बहस नसकिएपछि अर्को दिनका लागि पेशी तोकिएको छ। अर्को पेशी आगामी बिहिबारका लागि तोकिएको छ। आज सुरुमा सरकारी वकिलहरूले बहस गरेका थिए। जिल्ला अदालत कास्कीले 25 पुस 2081मा सूर्य दर्शन सहकारीको रकम ठगी गरेको आरोप लागेका पूर्व गृहमन्त्री लामिछानेलाई 65 लाख रुपियाँ धरोटीमा रिहाई गरेको बताएका छन्। जिल्ला अदालत कास्कीको आदेश विरुद्ध सरकारी वकिलहरू उच्च अदालत पोखरा पुगेका थिए। उनीहरूलाई जिल्लाको आदेश बदर गरी रविलाई थुनामै राखेर मुद्दाको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने विद्यालय शिक्षा विधेयकमा नमिलेका विषय थाती राखेर प्रतिवेदन लेखनको काम सकिएको छ। प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिले 22 साउनमा सचिवलाई प्रतिवेदन लेखन निर्देशन गरेको थियो। समितिको निर्देशन अनुसार सचिवालयले नमिलेका विषय थाती राखेर प्रतिवेदन लेखनको काम सकाएको छ। प्रतिवेदन लेखनको काम सकिएको छ, समिति सचिव दरस धमालले बताएका छन्। एमाले सांसद छविलाल विश्वकर्मा संयोजकको उपसमितिले तयार पारेको प्रतिवेदन अघिल्लो बैठकमा परिमार्जनसहित पारित गरेपछि समिति सचिवालयले प्रतिवेदन तयार पारेको छ। तर विधेयकमा अझै केही विषय मिल्न बाँकी रहेको छ। 22 साउनमा बसेको समितिको बैठकले नमिलेका विषय परामर्श समन्वय उपसमितिबाट सहमति जुटाउने निर्णय गरेको थियो। दर्शकबिन निजामती विद्यालयको पूर्ण छात्रवृत्तिमा पोषक र आवश्यकीय सुविधा राख्ने कि नराख्ने भन्ने विषयमा विवाद रहेको छ। निजी विद्यालय सञ्चालकहरूले छात्रवृत्तिमा पोषक र आवासीय सुविधा नदिने बताउँदै आइरहेका छन्, तर सांसदहरूले दिनुपर्ने मत राखिरहेका छन्। अब यो विषय शिक्षा मन्त्रालयसहित परामर्श समन्वय उपसमितिको बैठकबाट टुङ्गो लगाउने तयारी रहेको छ। बिहिबार परामर्श उपसमितिको बैठक बोलाइएको थियो, तर शिक्षा मन्त्री रघुजी पन्त कार्य व्यवस्थाका कारण बैठकमा सहभागी भएनन्, जसका कारण बैठकले कुनै निर्णय लिन सकेन।
छिटै अर्को बैठक बोलाउने समितिको तयारी रहेको छ। विधेयकमा नेपाल शिक्षक महासंघले पनि सहमति अनुसार नभएको भन्दै आन्दोलनको घोषणा गरेको छ। परामर्शको बैठक बसेर नमिलेको विषयमा टुङ्गो लगाएपछि समितिको बैठक बोलाएर सदस्यहरूलाई अध्ययनका लागि प्रतिवेदन दिने बताएका छन्। समिति सदस्यहरूले प्रतिवेदन अध्ययन गरेपछि कुनै त्रुटि भएमा सच्याएर विधेयक समितिबाट पारित गरिने बताएका छन्। पारित भएको प्रतिवेदन संसदमा पेश गरिनेछ। यसका लागि अब दुईवटा बैठक बोलाउने तयारी समितिले गरेको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन यता भने दर्शकबिन विशेष अदालतले सल्लाहीको बागमती नगरपालिका निलम्बित मेयर भरत थापाले भरतताल निर्माणका क्रममा भ्रष्टाचार गरेको ठहर गर्दै 8 वर्ष कैद र 10 करोड रुपियाँ जरिवानाको निर्धारण गरेको छ। 21 साउनमा विशेष अदालतले प्रतिवादीहरू थापा, विमला कुमार पोखरेल र सागर पौडेलले नदीजन्य पदार्थमा हानि नोक्सानी गरेको ठहर गरेको थियो। विशेष अदालतले विवाद थप थापा, पोखरेल र पौडेललाई 8 वर्ष कैद र झनै 10 करोड जरिवाना निर्धारण गरेको पनि जनाएका छन्। अपराध पीडित संरक्षण ऐन 2075 को दफा 41 को उपदफा 3 बमोजिम तिनैजना प्रतिवादीहरूले झनै 40,39,131 रुपियाँ क्षतिपूर्ति शुल्क पीडित राहत कोषमा दाखिला गर्नुपर्ने भनिएको पनि जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार 2.62 अङ्क बढेको छ। लगातार घटेको 3 कारोबार दिनपछि आज बजार सामान्य अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचकाङ्क 2788 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा बजारले दुई पटकसम्म 2800 अङ्क नाघे पनि 1:40 बजेपछि केही घट्न गएको बताएका छन्। बजारको अङ्कसँगै कारोबार रकम पनि बढेको छ। अघिल्लो दिन 6 अर्ब 16 करोडको कारोबार भएकोमा आज 7 अर्ब 46 करोड भएको जनाएका छन्। 108 कम्पनीको मूल्य बढ्दा 141 को घट्यो। अन्य समूह 1% भन्दा धेरै बढ्यो भने अरू सबै समूहको उतार चढाव 1% भन्दा कम भएको छ। बैंकिङ 0.55, फाइनान्समा 0.53, होटल तथा पर्यटनमा 0.10, हाइड्रो पावरमा 0.20, जीवन बिमामा 0.05, माइक्रो फाइनान्समा 0.12 र निर्जीवन बिमा 0.22% घटेको बताएका छन्। विकास बैंक 0.16, लगानीमा 0.17, उत्पादन तथा प्रशोधन 0.56, अन्यमा 1.80 र व्यापारमा 0.97% बढेको छ। नेपाल रिपब्लिक मिडियाको मूल्य 10% बढेको छ। पञ्चकन्या माइक हाइड्रो पावरको 5.65, राधी विद्युतको 4.43 तथा अपर हाइड्रो पावरको 4.22% मूल्य बढेको छ। नेपाल बैङ्कको मूल्य सबैभन्दा धेरै 5.91% घट्यो। सिटी होटेलको 3.16 तथा नेपाल एसबिआई बैङ्कको 2.80% घटेको बताएका छन्। आज धेरै कारोबार भएका 5 कम्पनीमा नेपाल पुनः बिमा, एनआरए, हिमालय र साहस ऊर्जा क्रमशः अगाडि बढेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले डिएपी र पोटास मलको आपूर्तिका अवस्था राम्रो रहे पनि युरिया आपूर्तिको अवस्था केही कमजोर रहेको स्वीकार गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले युरिया आपूर्तिको अवस्था केही कमजोर हुनुमा विधि कारण रहेको बताएका छन्। पहिलो कारणमा मूल्य वृद्धि हुनु रहेको बताएका छन्। दोस्रो कारणमा उनले भने निरन्तरको वर्षाले कोलकाता पोर्टमा मल अनलोड गरी ब्यागिङ गरी रेलमा लोड गर्ने कार्य सुस्त रूपमा आउनु देखिएको छ। उनका अनुसार अहिले पनि मल होल्ड भएर बसेको छ। उनले भनेका छन्, अहिले पनि मल लोड भएको 3वटा जहाज कोलकाता पोर्टमा होल्ड भएको थियो। कोलकाता पोर्टको जाम खरिद गरिएको 60,000 टन युरिया समेत आउन सकेको छैन। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली समक्ष विभिन्न 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपतिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति विक्रम प्रसाद श्रेष्ठ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सह पूजन कुमार रोकाया, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति बुद्धि प्रसाद पौडेल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति डाक्टर भरत खत्रीले शपथ लिएका छन्। कार्यक्रममा लुम्बिनी कुलपति ओलीले स्वच्छ र पारदर्शी रूपमा देखिने खालको काम गर्न सफल मिलोस् भनी शुभकामना दिँदै आइरहेको पनि जनाएका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनाका पूर्व कर्णेल र सशस्त्र प्रहरीका पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। पार्टी प्रवक्ता मनिष झाका अनुसार बिहिबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेस सबन्ध ट्रेड युनियनका उपाध्यक्ष रहेका ललित बहादुर श्रेष्ठसहित नेपाली सेनाका पूर्व कर्णेल डाक्टर एजम पौडेल र सशस्त्र प्रहरी बलका पूर्व डीआईजी दुर्गा भट्टराई पनि प्रवेश गरेका छन्। सोही कार्यक्रममा सशस्त्र प्रहरी बलका पूर्व एसपी विश्वेश्वर थापा, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर र रेउकाई नेपालको पूर्व अध्यक्ष रहेकी महिला उद्यमी शोभा जोशी पनि पार्टी प्रवेश गरेकी छिन्। पार्टी प्रवेश गर्नेहरूलाई कार्यवाहक सभापति डिपी अर्याल लगायतले लोगो लगाएर स्वागत गरेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गुण्डा नाइके चक्रे मिलन विरुद्ध भक्तपुरमा ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरिएको छ। सरकारी वकिलले भक्तपुर जिल्ला अदालतमा पूरक अभियोग दायर गरेको छ। शुक्रबार मात्रै बयान र थुनचेक हुने भएपछि उनलाई प्रहरी वृत्त थिमीको हिरासतमा राखिएको छ। 2081 भदौ 10मा दिव्येश्वरी टाउन स्थिति बड्डाको ताबामा उनको योजनामा मनिष रायमाझीमाथि खुकुरी प्रहार भएको आरोप लगाएका छन्। त्यसबेला सल्लाईको अरिबन नगरपालिका 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। चक्रेको बतन नखुलेपछि मुद्दा विचाराधीन रहेको छ। हाल बतन खुलेपछि बयान लिएर अनुसन्धान प्रतिवेदन पेश गरिएको जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी डोलीराज नेउपानेले बताएका छन्। साउन 15मा जन्मदिन मनाउँदा महाराजगञ्ज स्थित साम्बाला होटेलबाट पक्राउ परेका सक्रे काठमाडौँ जिल्ला अदालतबाट 30,000 धरोटीमा छुटेका थिए। उनलाई काठमाडौँ प्रहरी अभद्र व्यवहार मुद्दा चलाएको पनि जनाएका छन्। गोर्खा छोपराका घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा रहेका छन्। पछिल्लो समय हुने 2074 वैशाख 26मा पनि महाराजगञ्जबाट पक्राउ परेर छुटेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गण्डकी प्रदेश सरकारले प्रशासनिक सुधार र खर्च कटौतीका लागि भन्दै दर्जनौं कार्यालय खारेज गरेको छ। 9 कार्यालय पूर्ण रूपमा खारेज गरेको सरकारले 32 कार्यालय मर्ज गरेर 17वटा कायम गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कार्यालय खारेजीको निर्णय गरेको सरकारले सोही दिनको मन्त्री परिषद बैठकबाट कर्मचारी सरुवा मापदण्ड पारित गरेको जनाएको छ। कार्यालय खारेजको निर्णय र पारित भएको राजसभा सरुवा मापदण्डमा गम्भीर त्रुटि भएको भेटिन्छ। गत सोमबारको मन्त्री परिषद बैठकले 9वटा कार्यालय खारेज गर्ने र 32 कार्यालयलाई 17मा गाम्ने निर्णय गरेको थियो। सोही बैठकले गण्डकी प्रदेश निजामती कर्मचारीको सरुवा तथा काज सम्बन्धी मापदण्ड 2082मा पनि स्वीकृति भएको जनाएका छन्। मापदण्डको अनुसूची 2मा कर्मचारी सरुवाका लागि कार्य अनुभवको आधार अन्तर्गत कार्यालयहरूलाई 4 वर्गमा विभाजन गरिएको छ, जसमा खारेज भइसकेका संरचनाहरूलाई नै प्रमुख आधार बनाइएको देखिएको छ। घ वर्गको मापदण्डमा मन्त्रालय, निर्देशनालय, प्रतिष्ठान र आयोगहरूलाई राखिएको छ, तर 7वटै निर्देशनलाई खारेज गरिसकेको छ। अस्तित्वमै नभएको संरचनालाई अनुभवको आधार मान्नु नै त्रुटिपूर्ण हुने कर्मचारीको तर्क रहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठ चीनको बेजिङ पुगेका छन्। श्रेष्ठको सचिवालयले दिएको जानकारी अनुसार उनी नियमित स्वास्थ्य उपचारका लागि बुधबार राति बेजिङ पुगेका छन्। 2080 सालमा चीन भ्रमणका क्रममा श्रेष्ठलाई हृदयघात भएको थियो। बेजिङमा रहँदा उनलाई छाती दुखेपछि पेकिङ युनियन मेडिकल कलेजमा भर्ना गरिएको थियो। त्यतिबेला अस्पतालले हृदयघात भएको बताइएको थियो। सचिवालयका अनुसार त्यसको फलोअपका लागि श्रेष्ठ अहिले बेजिङ पुगेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको पनि दर्शकबिन गृहमन्त्रीको कार्यकक्षामै न्याय परिषदमा पर्ने उजुरी तयार भएको दाबीलाई गृहमन्त्री रमेश लेखकको सचिवालयले ध्यानाकर्षण गरेको छ। गृहमन्त्री लेखकका निजी सचिव बद्री प्रसाद तिवारीले बिहिबार एक विज्ञप्ति जारी गर्दै सचिवालयको गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेको मुद्दा पेशी चढेको दिन न्याय परिषदमा परेको उजुरी गृहमन्त्रीकै कार्यकक्षमा तयार पारिएको र सो उजुरीको प्रतिलिपि सचिवालयबाट पठाइएको भनी केही मानिसहरूले व्यक्त गरेको र सो विषयलाई लिएर विभिन्न सञ्चार माध्यममा प्रकाशित भएको समाचारप्रति माननीय गृहमन्त्रीज्यूको सचिवालयको गम्भीर ध्यानाकर्षण भएको छ, विज्ञप्तिमा भनिएको छ। सम्मानित अदालतलाई प्रभावित गरियो भन्ने किसिमका अभिव्यक्ति पूर्ण भ्रामक मन ढङ्गले हुनुका साथै माननीय गृहमन्त्रीज्यूलाई तथ्यहीन गर्ने गलत मनाशयले प्रेरणा उक्त अभिव्यक्ति र समाचारको सचिवालय खण्डन गर्ने बताएका छन्। अदालतले र न्याय परिषद जस्ता सम्मानित निकायहरूको कार्यक्षेत्र र स्वतन्त्रमा गृहमन्त्री र सचिवालय संवेदनशीलता रहेको हुँदा न्यायालयको गम्भीरमा तथा सम्मानमा असर पर्ने यस्ता कार्यहरू नभएको जारी विज्ञप्तिमा उल्लेख रहेको छ। आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, पोखराको सूर्य दर्शन सहकारीको रकम अचल पचल गरेको आरोपमा पक्राउ परेर धरौटीमा छुटेका रवि लामिछानेको मुद्दामा उच्च अदालत पोखरामा आजदेखि सुनवाई सुरु भएको छ। उनी सहितका प्रतिवादीलाई जिल्ला अदालत कास्कीले गत पुस 25 गते धरौटीमा रिहाई गर्न आदेश गरेको थियो, तर उनीहरूले उक्त आदेश बदरको मागसहित उच्च अदालतमा निवेदन गरेका छन्। उच्च अदालत पोखराका मुख्य रत्नबहादुर बाग चन्द र न्यायाधीश दिपेन्द्र अधिकारीको संयुक्त इजलासमा बिहिबार सुनवाई भएको छ। रविसँगै सरकारी वकिल कार्यालयले पनि जिल्ला अदालतको आदेश चित्त बुझ्दो नभएको भन्दै थुनामा पठाउन मागसहित उच्चमा निवेदन गरेको थियो। सोही मुद्दामा बिहिबारदेखि सुनवाई सुरु भएको उच्च अदालत पोखराका उपरजिस्ट्रार निलले जानकारी गरेका छन्। बिहिबार सुनवाई नसकिएपछि पेशी आगामी भदौ 5 गतेका लागि सरेको अदालतले जनाएको छ। अदालतले सबै कानुन व्यवसायीको बहस नसकिएकाले आगामी बिहिबारका लागि पेशी तोकेको छ। रवि लामिछानेले सहितका 7 जना निवेदकले धरौटी नराखी साधारण तारिकमा छुट्न पाउनुपर्ने माग राखेका छन्। जिल्लाको आदेश विरुद्ध निवेदन दिनेहरूमा लामिछाने सहित पूर्व डीआईजी छविलाल जोशी, सञ्चालक आरती गुरुङ, मिना गुरुङ, रामबहादुर खनाल, लीला पछाई र विज्ञान राई रहेका छन्। लामिछानेमाथि सूर्य दर्शन सहकारीको रकम गैर कानुनी रूपमा गोर्खा मिडिया नेटवर्कमा लगेर अचल पचल गरेको आरोप रहेको छ। अभियोग पत्रमा उनीमाथि 3 करोड 36 लाख रुपियाँको विगत दावी गरिएको छ। सहकारीका 18,700 बचतकर्ताको झन्डै 1 अर्ब 35 करोड रुपियाँ अचल पचल गरेको आरोप सञ्चालकलाई लगाइएको छ। बिहिबार उच्च सरकारी वकिल कार्यालयका सहायक न्यायाधीश रुद्र प्रसाद पन्थी, उपन्यायाधीश वक्ता बुद्धिलाल श्रेष्ठ, तुलबहादुर खड्का, एक नारायण ढकाल, सहकारी पीडितका तर्फबाट अधिवक्ता युवराज पराजुली लगायतले बहस गरेका थिए। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता नारायण कडेल, प्रतिवादी मिना गुरुङको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र थापा लगायतले बहस गरेको जानकारी समेत दिँदै आइरहेका छन्। सहकारीका 18,700 बचतकर्ताको झन्डै 1 अर्ब 35 करोड रुपियाँ अचल पचल गरेको आरोप सञ्चालकलाई लगाइएको छ। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली समक्ष विभिन्न 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपतिहरूले पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति विक्रम प्रसाद श्रेष्ठ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति सह पूजन कुमार रोकाया, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति बुद्धि प्रसाद पौडेल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति डाक्टर भरत खत्रीले शपथ लिएका छन्। कार्यक्रममा लुम्बिनी कुलपति ओलीले स्वच्छ र पारदर्शी रूपमा देखिने खालको काम गर्न सफल मिलोस् भनी शुभकामना दिँदै आइरहेको पनि जनाएका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली सेनाका पूर्व कर्णेल र सशस्त्र प्रहरीका पूर्व डीआईजी राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा प्रवेश गरेका छन्। पार्टी प्रवक्ता मनिष झाका अनुसार बिहिबार पार्टी कार्यालयमा आयोजित कार्यक्रममा नेपाली काङ्ग्रेस सबन्ध ट्रेड युनियनका उपाध्यक्ष रहेका ललित बहादुर श्रेष्ठसहित नेपाली सेनाका पूर्व कर्णेल डाक्टर एजम पौडेल र सशस्त्र प्रहरी बलका पूर्व डीआईजी दुर्गा भट्टराई पनि प्रवेश गरेका छन्। सोही कार्यक्रममा सशस्त्र प्रहरी बलका पूर्व एसपी विश्वेश्वर थापा, अन्तर्राष्ट्रिय लायन्स क्लबको पूर्व गभर्नर र रेउकाई नेपालको पूर्व अध्यक्ष रहेकी महिला उद्यमी शोभा जोशी पनि पार्टी प्रवेश गरेकी छिन्। पार्टी प्रवेश गर्नेहरूलाई कार्यवाहक सभापति डिपी अर्याल लगायतले लोगो लगाएर स्वागत गरेको पनि जनाउँदै आइरहेका छन्। दर्शकबिन, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
गुण्डा नायिका चक्रे मिलन विरुद्ध भक्तपुरमा ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अभियोग पत्र दायर गरिएको छ। सरकारी वकिलले भक्तपुर जिल्ला अदालतमा पूरक अभियोग दायर गरेको छ। शुक्रबार मात्रै बयान र थुनचेक हुने भएपछि उनलाई प्रहरी वृत्त थिमीको हिरासतमा राखिएको छ। 2081 भदौ 10मा दिव्येश्वरी टाउन स्थिति बड्डाको ताबामा उनको योजनामा मनिष रायमाझीमाथि खुकुरी प्रहार भएको आरोप लगाएका छन्। त्यसबेला सल्लाईको अरिबन नगरपालिका 4 घर भएका 25 वर्षीय खवास गत वर्ष पक्राउ परेर छुटेका थिए। चक्रेको बतन नखुलेपछि मुद्दा विचाराधीन रहेको छ। हाल बतन खुलेपछि बयान लिएर अनुसन्धान प्रतिवेदन पेश गरिएको जिल्ला प्रहरी परिषद भक्तपुरका डीएसपी डोडीराज नेउपानेले बताएका छन्। साउन 15मा जन्मदिन मनाउँदा महाराजगञ्ज स्थित साम्बाला होटेलबाट पक्राउ परेका सक्रे काठमाडौँ जिल्ला अदालतबाट 30,000 धरोटीमा छुटेका थिए। उनलाई काठमाडौँ प्रहरी अभद्र व्यवहार मुद्दा चलाएको पनि जनाएका छन्। गोर्खा छोपराका घर भएका चक्रे 2050 सालदेखि गुण्डागर्दीमा रहेका छन्। पछिल्लो समय हुने 2074 वैशाख 26मा पनि महाराजगञ्जबाट पक्राउ परेर छुटेको जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन गण्डकी प्रदेश सरकारले प्रशासनिक सुधार र खर्च कटौतीका लागि भन्दै दर्जनौं कार्यालय खारेज गरेको छ। 9 कार्यालय पूर्ण रूपमा खारेज गरेको सरकारले 32 कार्यालय मर्ज गरेर 17वटा कायम गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले कार्यालय खारेजीको निर्णय गरेको सरकारले सोही दिनको मन्त्री परिषद बैठकबाट कर्मचारी सरुवा मापदण्ड पारित गरेको जनाएको छ। कार्यालय खारेजको निर्णय र पारित भएको राजसभा सरुवा मापदण्डमा गम्भीर त्रुटि भएको भेटिन्छ। गत सोमबारको मन्त्री परिषद बैठकले 9वटा कार्यालय खारेज गर्ने र 32 कार्यालयलाई 17मा गाम्ने निर्णय गरेको थियो। सोही बैठकले गण्डकी प्रदेश निजामती कर्मचारीको सरुवा तथा काज सम्बन्धी मापदण्ड 2082मा पनि स्वीकृति भएको जनाएका छन्। मापदण्डको अनुसूची 2मा कर्मचारी सरुवाका लागि कार्य अनुभवको आधार अन्तर्गत कार्यालयहरूलाई 4 वर्गमा विभाजन गरिएको छ, जसमा खारेज भइसकेका संरचनाहरूलाई नै प्रमुख आधार बनाइएको देखिएको छ। घ वर्गको मापदण्डमा मन्त्रालय, निर्देशनालय, प्रतिष्ठान र आयोगहरूलाई राखिएको छ, तर 7वटै निर्देशनालय खारेज गरिसकेको छ। अस्तित्वमै नभएको संरचनालाई अनुभवको आधार मान्नु नै त्रुटिपूर्ण हुने कर्मचारीको।